भर्खरै नेपाल र चीनसँग 21 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भयो। चीनले नेपाललाई यति ठूलो रकम सहयोग गर्दै चिनिया सेना र नेपाली सेनाबीच सहकार्य गर्न नै कालापानी लिपुलेख क्षेत्र पठाउनेमा चीन विश्वस्त।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु, अत्यन्तै खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि छिमेकी राष्ट्र भनेको कस्तो हुनुपर्छ भनेर तपाईले पक्कै पनि कमेन्ट गर्नुहुनेछ। चीन एउटा नेपालका लागि दरिलो खम्बा हो भन्नेहरूले यस लेख्नुहोला। चीनले पनि भारतको जस्तै कुनै न कुनै स्वार्थ बोकेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। चीन सरकारको व्यापारिक तथा परिवहन सम्झौता अघि बढाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेको नेतृत्वको टोली आइतबार चीन प्रस्थान गर्दैछ। टोलीमा परराष्ट्र, अर्थ, कानून, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका 10 अधिकारीहरू सहभागी हुनेछन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल र चीनबीच भएका सम्पूर्ण सम्झौता पूर्णता पाउने र भेटघाट हुने पनि बताइएको छ। प्रोटोकलमा हस्ताक्षर गर्न नसकेको भन्दै ओली सरकारले आलोचना समेत खेपेको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदको बैठकमा वाणिज्य मन्त्रालयका सचिवलाई सम्झौता हस्ताक्षर गर्न अधिकार सहित चीन पठाउने निर्णय समेत गरेका थिए। उद्योग मन्त्रालयका प्रवक्ता रविशंकर सैजुले नेपाल तयार परेको प्रोटोकल मस्यौदा अध्ययनका लागि चीन पठाइएको र चीनको मस्यौदा वाणिज्य मन्त्रालयले अध्ययन गरेर मात्रै जानकारी दिने बताइएको छ। उनका अनुसार नेपाली पक्ष निरन्तर चिनिया पक्षसँग यो विषयमा छलफल भइरहेको थियो। हामीले चीन सरकारसँग तेस्रो मुलुकसँग व्यापार गर्न चीनको तिब्बत गहा प्रयोग गर्न दिन अनुरोध समेत गरिरहेका छौँ, उहाँले भन्नुभएको छ। परिवहन प्रोटोकल चिनिया पक्षसँग सहमति गरेको र चीनले पनि यसलाई सहर्ष स्वीकार गरेको थियो। सम्झौताको कार्यविधि नबन्दा सम्झौतामा हस्ताक्षर हुन सकेको थिएन। प्रोटोकलमा हस्ताक्षर भएपछि नेपालले चिनिया बन्दरगाहको प्रयोग गर्दै तेस्रो मुलुकसँग व्यापार गर्न सक्नेछ भने भारतसँग नेपालको परिवहन निर्भरता घट्ने अनुमान गरिएको छ। नेपालले भारतसँग आत्मनिर्भर बन्नुपर्ने अवस्थामा निर्भर मात्रै बनिरहेको छ। आत्मनिर्भर बनाउनका लागि चिनिया सरकारले नेपालका लागि ठूलो सहयोग गर्ने बताइएको छ। अहिले नेपालमा आउने चिनिया सामान पनि भारतीय बन्दरगाह प्रयोग गर्नुपर्ने स्थिति रहेको छ। परिवहन सम्झौता भए पनि नेपालले चिनिया बन्दरगाह सजै प्रयोग गर्न सक्नेछ, चीनले यसरी स्पष्ट पारेको छ। नेपाल र चीनका नागरिकले अर्को देशमा सहज रूपमा व्यापार व्यवसाय गर्न पाउने वातावरण निर्माण हुनेछ। परिवहन सम्झौताका लागि वाणिज्य मन्त्रालयले तयार पारेको मसौदामा नेपालमा बीआरआई अन्तर्गत निर्माण हुने परियोजना बैंकिङ प्रणाली मार्फत गरिने उल्लेख गरिएको छ। यस्तै मसौदामा दुई देशबीच व्यापार, परिवहन तथा लगानी क्षेत्रमा मस्यौदा बढाउन दुई देशबीच अन्तर्देशीय संयन्त्र निर्माण गर्ने कुरा समेत उल्लेख भएको छ। नेपाल र चीनबीच 18 साझेदारी र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र चिनिया राष्ट्रपति सी जिनपिङले आइतबार समझदारी पत्रमा हस्ताक्षर समेत गरेका हुन्। द्विपक्षीय औपचारिक वार्तापछि राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थितिमा चीन र नेपाल गृह, परराष्ट्र, भौतिक तथा पूर्वाधार, यातायात, कृषि तथा पशुपन्छी विकास, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र काठमाडौँ महानगरपालिका लगायत सरकारी निकायसँग साझेदारी गर्ने सम्बन्धमा 18 साझेदारी पत्र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको बताइएको छ। ती हस्ताक्षर साझेदारी पत्र दुवै देशको परराष्ट्र मन्त्री, अर्थ सचिव, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय सम्बन्धित मन्त्रालयका सचिव एवं नेपालका लागि चिनिया राजदूतले आदान प्रदान गर्नेछन्। परराष्ट्र, गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक मन्त्रालयका साथै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, परराष्ट्र मामिला सल्लाहकार सहितको नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकारी तथा राष्ट्रपति सीको नेतृत्वको प्रतिमण्डलमा विदेश वाङ यी र अर्थसचिव, नेपालका लागि चिनिया राजदूत हो एङ्सी लगायत उच्च चिनिया अधिकारी नेपालबाट सहभागी हुने भएका थिए।
नेपाल सरकार र चीनबीच सीमा व्यवस्थापन प्रणालीमा सम्झौता भएको छ। नेपाल सरकार र चीनबीच सुशासन क्षमता विकासमा आदान प्रदान तथा सहयोगी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। आपराधिक मामिलामा पारस्परिक कानून सहायता सम्बन्धी सन्धि समेत भएको छ। सगरमाथा संरक्षण सहकार्य सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको योजना आयोग र चीनको राष्ट्रिय विकास तथा सुधार आयोग बीच उत्पादन क्षमता लगानी सहकार्यमा मुख्य परियोजनाको प्रवर्धन सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर भएको हो। छेङदुमा नेपालको महावाणिज्य दूतावासको स्थापना गर्न नोट आदान प्रदान भएको हो। नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच नेपाल चीन सीमा पारी रेलवे परियोजना सम्बन्धी हस्ताक्षर समेत भएको हो। काठमाडौँ महानगरपालिका र चीनको नेइजिङ सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता भएको हो। बुटोल उपमहानगरपालिका र सियान सहरबीच भागिनी सम्बन्ध स्थापना गर्ने सम्झौता भएको छ। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र पारस्परिक चिनिया सम्बन्ध र परम्परागत चिनिया औषधि प्रशासन बीच परम्परागत औषधिमा सहयोग सम्बन्ध पत्रमा हस्ताक्षर भएको बताइएको छ। नेपालको त्रिभुवन विश्वविद्यालय र चीनको कम्युनिस्ट इन्स्टिच्युट मुख्यालय बीच त्रिवीको कन्फ्युकेसन र इन्स्टिच्युट स्थापना गर्ने विषयमा पनि सम्झौता भएको छ। नेपालको कृषि मन्त्रालय र चीनको भन्सार विभागबीच अमिलो फलफूलको गुणस्तरीय मापदण्ड र मापन सम्बन्धी फाइटोसेनिटरी प्रोटोकल गर्ने सम्झौता भएको छ। नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच व्यापार सम्बन्ध तथा संयुक्त कार्यदल गठनको साझेदारी पत्रमा हस्ताक्षर भएको छ। चीनको सहयोगमा नेपालमा भइरहेको भूकम्पपछिको पुनर्निर्माण परियोजनाका लागि निरीक्षणको डेलिभरी एन्ड एक्सक्रेसन प्रमाणपत्रमा हस्ताक्षर भएको छ। नेपालको अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालयबीच लगानी सहकार्य कार्यदलमा हस्ताक्षर भएको छ। सीमा सुरक्षा उपकरण तथा कार्यालय उपकरण सम्बन्धी पत्रमा आदान प्रदान समेत भएको छ। काठमाडौँ उपत्यकामा चीनको सहयोगमा महानगरीय खानेपानी आपूर्ति सुधार परियोजनाको सम्भाव्यता अध्ययन गर्ने बैठकले पनि स्पष्ट पारेको छ। नेपाल र चीनबीच भइरहेका सम्पूर्ण सम्झौताहरू अब छिटै कार्यान्वयनमा आउने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक भेटघाटले यो पत्रलाई निवेदन स्वरूप अगाडि बढाएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका गठबन्धन अब छिटै नै पूरा हुने विश्वास समेत गरेका छन्। चीन र नेपालबीच भइरहेका सम्पूर्ण समस्यालाई र सम्पूर्ण सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढाउनु पर्नेमा चीनले अग्रसर भएको देखिएको छ। दर्शक तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। चीन एउटा सच्चा र असल छिमेकी हो र यी सबै बुँदाहरू कार्यान्वयन गर्छ भन्नेले यस लेख्नुहोला, गर्दैन कुनै न कुनै स्वार्थ छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई भने नबिर्सिनुहोला। नमस्कार।